नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। आजको भिडियोमा हामी जुद्धशमशेर जबराको बारेमा याद गर्न जाँदैछौँ। जुद्धशमशेर भन्ने बित्तिकै तपाईहरुले एकदमै जुझ्ने, लड्न खोज्ने, भिड्न खोज्ने भनेर याद गर्नुहोला। जुद्धशमशेरको जन्म कहिले भएको रहेछ? अब जुद्धशमशेर जुझ्ने भनेपछि उनी जुझ्ने कसरी जुझ्दा रहेछन्? 32 बङ्गारा झर्नी गरेर जुझ्दा रहेछन् र कहाँ जुझ्दा रहेछन् भन्दाखेरि चौतारीमा। 1932, विक्रम सम्वत 1932, 32 बङ्गारा झर्नी गरेर लड्ने, लडेपछि सबै 32 बङ्गारा झराल्दै रहेछन् र लड्ने कहाँ रहेछन् त भन्दाखेरि चौतारीमा। चौतारी भनेको चैत्र, यसरी याद गरौँ। 1932 32 बङ्गारा कहाँ लड्ने रहेछ त चैत्र। जन्मिने बित्तिकै त्यस्तो खाले रहेछन् जुद्धशमशेर। जुद्धशमशेरको बुवाको नाम के हो भन्दाखेरि धीर शमशेर हो है त। धीर शमशेरको चाहिँ के याद गरेको थियौँ हामीले? धीर शमशेरको छोरा भनेर वीर शमशेर याद गरौँ साथीहरू, जेठा छोरा वीर शमशेर याद गरौँ। वीर शमशेर, वीर एकदम बलिया वीर छोरा पनि जन्माए। देव शमशेर, धीर शमशेरले देव जस्तो देवता जस्तो छोरा पनि जन्माए। चन्द्र शमशेर चन्द्रमा जस्तो छोरा पनि जन्माए हैन, एकदम तेज बुद्धि भएको। अनि भीम शमशेर बलिया छोरा पनि जन्माए। जुद्धशमशेर जुझ्ने लड्ने फटा छोरा पनि जन्माए धीर शमशेरले है त। त्यस्तै गरेर जुद्धशमशेरको माताको नाम के हो? जुद्धशमशेर जुझ्दै हिँड्ने, लड्दै हिँड्ने है त। उनको माताले त छुट्याउन जानु पर्यो, छुट्याउनको लागि के भन्नु पर्यो अरूलाई? गुहार मेरो छोरो लड्यो, कसैले त छुट्याइदियो मेरो छोरालाई भनेर भन्ने भइन् जुद्धशमशेरको माताले। जुद्धशमशेरको माताले के भन्दै रहेछिन्? गुहार मेरो छोरोलाई छुट्याउन आओ, यो लड्यो भनेर भन्दै रहेछिन् है त। जुद्धशमशेरको माताको नाम के रहेछ भन्दाखेरि गुहार कुमारी है त, गुहार कुमारी। जुद्धशमशेर धीर शमशेरका कतिौँ सन्तान थिए? दशौँ। दशा हुन् नि त। धीर शमशेरको दशा भनेकै जुद्धशमशेर हो, खालि जुझ्न खोज्ने, लड्न खोज्ने होइन। धीर शमशेरको दशा, दशौँ छोरा रहेछन्, दशा छोरा रहेछन् है त। जुद्धशमशेर कहिलेदेखि कहिलेसम्म नेपालको प्रधानमन्त्री भएका थिए? अब विक्रम सम्वत 1989, 89मा त भीम शमशेर बितेका थिए, मरेका थिए भीम शमशेर। भीम शमशेर बितेपछि चाहिँ 1989देखि 2002सम्म है, भीमपछि एकदमै जुझ्ने छोरा जुद्धशमशेर आएका हुन्। विक्रम सम्वत 1989देखि 2002सम्म। अब 2002लाई कसरी याद गर्ने भन्दाखेरि जुद्धशमशेर यति जुधे यति जुधे 1900लाई जिते के साथीहरू, 1900लाई जितेर 2000सम्म पुगे। 2000को पनि 2सम्म त पुग्छु भनेर 2002सम्मै शासन गरे जुद्धशमशेरले है त। 1989देखि 2002सम्मै शासन गरे, यसरी याद गरौँ। नेपालमा 1990को महाभूकम्पको प्रधानमन्त्री भएको बेला गएको थियो अरे। 1989मा त जुद्धशमशेर जुझ्न आएका थिए भनेपछि 90मा पनि कुनै थिए? जुद्धशमशेर नै थिए साथीहरू, यसरी याद गरौँ। 1989मा जुद्धशमशेर जुझ्न आएका थिए, 90मा पनि महाभूकम्पसँग है, महाभूकम्पसँग जुद्धशमशेर नै जुधिरहेका छन्। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? अरू प्रधानमन्त्रीलाई पैसा किन चाहियो र जुझ्ने मान्छेलाई चाहियो नि त, यसो पैसा सैसा दिएर मिलाउन पर्यो। जुद्धशमशेर एकदमै जुझ्ने, उनलाई पैसा चाहिने भयो, त्यही भएर उनले के गराए? नेपाल ब्याङ्क लिमिटेडको स्थापना गरिदिए। ल म जुझ्दा चाहिने पैसा यहाँबाट भनेर। भनेपछि नेपाल ब्याङ्क लिमिटेडको स्थापना कसले गरेको छ? जुद्धशमशेरले है त। किन? जुद्धशमशेर जुझ्दा चाहिँ पैसा चाहिन्थ्यो, त्यो चाहिँ नेपाल ब्याङ्क लिमिटेडबाट झिकेर लिएर आओ भनेर भन्नको लागि स्थापना गरिदिए। नेपालमा कागजी नोटको प्रचलन कसको पालामा भएको थियो हैन? अब लड्दा नेपाल ब्याङ्कबाट पैसा ल्याउँदा कस्तो खाले पैसा लिएर आउने भन्दाखेरि कागजी नोट लिएर आइज है, लडेको पैसा हो, कागजको नोट दिए हुन्छ भनेर कागजी नोटको प्रचलन ल्याउने पनि कसले हैछ? जुद्धशमशेरले हैछ। कहिले हैछ भन्दाखेरि 2002मा हैछ साथीहरू। कतिमा हैछ? 2002मा कागजी नोटको प्रचलन सुरु गरेको हो। अब म 2002 यो लास्ट वर्ष हो, यो वर्षपछि म छोडिदिन्छु शासन गर्नलाई र 2002मा म जति लड्छु त्यसमा कागजी पैसा ल्याएर दियो है भनेर चाहिँ कागजी पैसा आफू छोड्ने सालमा चाहिँ उनले कागजको पैसाको प्रचलन चलाए 2002मा है त। 2002 अब कागजी नोट चल्छ सुई सुई भनेर सम्झिनु है त। 2002 अब कागजी नोट चल्छ सुई सुई, अरू नोट चल्दैन। राजर्षि महाराज भनी कसलाई चिनिन्छ? जुद्धशमशेरलाई हैन। म जुझ्दै जुझ्दै धेरै हिँडेँ, अब म ऋषि हुन्छु, अब राजर्षि महाराज हुन्छु म अब है। यो जुझ्दा जुझ्दा मलाई एकदमै झ्याउ लाग्यो है, केही मजा छैन यसमा, अब म ऋषि बन्छु, मलाई अब राजर्षि महाराज भनौँ भनेर जुद्धशमशेरले भने। एसएलसी बोर्डको स्थापना कसको पालामा भएको हो? अब जुद्धशमशेरले के गरे भन्दाखेरि एसएलसी पढ्दा चाहिँ बोर्डमै हानिदिए कि अब जुझ्न एकदम रिसा मान्छे, एसएलसी पढ्दा बोर्डमै हानिदिए। एसएलसी बोर्डको स्थापना कसले गरेको छ भन्दाखेरि जुद्धशमशेरले। एसएलसी पढ्दा जुद्धशमशेर एकदम जुझ्न मन लाउने बोर्डमै हानेर क्लासबाट निस्केर हिँडेछन् है त।
चिडियाखानाको स्थापना, जन्म मृत्यु दर्ता अड्डाको स्थापना र उद्योग परिषदको स्थापना कसको पालामा भएको हो भनेर भन्दाखेरि जुद्धशमशेर। जुद्ध शमशेरलाई के पनि भनिन्छ साथीहरू? उद्योग संस्थापक पनि भनिन्छ है त। उद्योग, यति धेरै उद्योग बनाउने, अब उनलाई उद्योग किन चाहियो भन्दाखेरि लड्न जाँदा त उनलाई धेरै कुराहरू चाहिन्छ साथीहरू, त्यो सामानहरू बनाउनु पऱ्यो कि परेन? पर्यो। लड्न जाँदा उनलाई चाहिने हात हतियार सामानहरू चाहिँ सबै उद्योगले बनाउने भयो भनेपछि उद्योग परिषद बनाए। अब उद्योगमा काम गरेपछि त्यहाँ कामदारहरूले के गराउने भयो भन्दाखेरि बच्चा जन्माउने भयो, उनीहरू मर्ने भयो भनेपछि यिनीहरूले बच्चा के कति जन्माउँछन्, उनीहरू कति के कति मर्छन् भनेर जन्म मृत्यु दर्ताको अड्डा पनि स्थापना गरिदिए है। जुद्धशमशेर जुझ्नलाई सामान चाहिने, त्यही भएर उद्योग बनाए र उद्योगमा काम गर्ने कर्मचारीहरूको छोराछोरी जन्मिने क्यार्ने हुने अनि उनीहरू मर्ने क्यार्ने हुँदा चाहिँ जन्म र मृत्यु दर्ता अड्डा पनि खडा गरिदिए हो। अब छोराछोरी भएपछि घुमाउन पनि लानु पऱ्यो, घुमाउन लानको लागि चाहिँ चिडियाखानाको पनि स्थापना गरिदिए है त। यसरी चाहिँ उद्योग, जन्म मृत्यु दर्ता र चिडियाखानालाई कनेक्ट गरिएको छ साथीहरू। यो सबै बनाउने कसले हो त भन्दाखेरि जुद्ध शमशेरले हो है त, जुद्ध शमशेरले। जुद्ध वरुण यन्त्रको स्थापना कसको पालामा भएको हो? जुद्ध वरुण, जुद्ध भनेपछि जुद्धशमशेर साथीहरू होइन। जुद्ध वरुण, जुद्ध भन्ने बित्तिकै को रहेछ? जुद्धशमशेर रहेछ। यो चाहिँ सम्झिनलाई गाह्रो भएन। अब यो के छ अर्को? 1994 कहिले बनाएको रहेछ यो जुद्ध वरुण यन्त्र भन्ने भन्दाखेरि 1994मा। 1900 त हामीलाई याद हुन्छ साथीहरू। 94लाई कसरी सम्झिने? 9 भनेको रौँ, 4 भनेको मौरीको घार। मौरीको घारमा रौँ पनि हुन्छ साथीहरू, तपाईँहरूले आँखाले हेर्दा देख्नुहुन्न है, आँखाले हेर्दा देखिँदैन, तर मौरीको घारमा रौँ पनि हुन्छ। भनेपछि त्यो रौँ त्यो मौरीको घारमा कतापट्टि छ हेर्ने केले हो त भन्दाखेरि जुद्ध वरुण यन्त्रले हो साथीहरू। केले अरे? जुद्ध वरुण यन्त्र लगाएर एकदमै जुद्ध वरुण यन्त्रले चाहिँ हेर्नुभयो भने रौँ देखिन्छ। केमा रौँ देखिन्छ भन्दाखेरि मौरीको घारमा। यसरी याद गरौँ, 9 रौँ 4 मौरीको घार। जुद्ध वरुण यन्त्रले हेर्दा रौँ देखिन्छ केमा? मौरीको घारमा। सी क्लासका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने व्यक्ति को थिए भन्दाखेरि जुद्धशमशेर थिए। जुद्धशमशेर लड्ने मान्छेले कमजोर मान्छेलाई राख्ला त? राख्दैन साथीहरू। कमजोर मान्छेलाई त प्याच्याक पुचुक पारिहाल्छ। भनेपछि सी क्लासका राणाहरू त कमजोर थिए, उनीहरूलाई उपत्यकाबाटै बाहिर निकालिदिए। कसले? जुद्धी मान्छे जुद्ध शमशेरले है त। भीम शमशेर बलिया थिए, उनले चाहिँ कमजोरहरूलाई माया गर्थे र सी वर्गका राणाहरूलाई पनि सिर्फ तिनको रोल क्रममा राखेको थिए के अरे। तर त्यही पछि चाहिँ जुद्धशमशेर आए। जुद्ध शमशेरले के गरे भन्दाखेरि म जुद्धी मान्छे, लड्ने मान्छे, मैले चाहिँ कमजोरहरूलाई छोड्छु, सी क्लासका राणाहरूलाई त म उपत्यकाबाट बाहिरै निकालिदिन्छु भनेर बाहिर निकालिदिएँ है त साथीहरू। नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने प्रधानमन्त्री को हुन्? जुद्धशमशेर। जुद्धशमशेर रिसाउँदा उनको बानी के थियो भन्दाखेरि सुरुमा रेडियो सेट फुटाल्ने, भनेपछि उनले सर्वप्रथम रेडियो सेट राखेका थिए। किन? जुद्धशमशेर जुझ्न जानुभन्दा अगाडि रिसाउने बित्तिकै रेडियो सेट झडम्म भुइँमा थेचारेर फुटाल्ने गर्दथे। यसरी याद गरौँ साथीहरू। सुन्दरी जल जलविद्युत आयोजनाबाट सर्वसाधारण जनतालाई बिजुली र पानी उपलब्ध गराउने काम कसले गरेका हुन् भन्दाखेरि जुद्ध शमशेरले है त। जुद्धशमशेर जुधेर मात्रै भयो जिन्दगीमा, एउटा दुईटा त सुन्दरीहरूतिर नि पछि लाउनु पर्यो भनेर जुद्धशमशेर सुन्दरी भनेपछि एकदमै भुतुक्कै हुने, जुध्ने मान्छे लड्ने मान्छे सुन्दरी भनेपछि भुतुक्कै हुन्छन्। अब सुन्दरीलाई यसो फकाउनु पर्यो भनेर सुन्दरीको लागि चाहिँ सुन्दरी जल जलविद्युत उनैको नाममा भएको सुन्दरी जल जलविद्युत आयोजना पनि खोले र सर्वसाधारणलाई बिजुली र पानीको व्यवस्था मिलाइदिए। सुन्दरी चाहिँ एकदम इम्प्रेस्ड भए है त। त्यसपछि अनि के छ, द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? पहिलो विश्वयुद्ध हुँदा चाहिँ चन्द्रमाले माथिबाट हेरिरहेको थिए के अरे साथीहरू, चन्द्र शमशेर। द्वितीय विश्वयुद्ध हुँदा को थिए? जुद्धशमशेर। जुद्धशमशेर त द्वितीय विश्वयुद्धमा गएर जुधे, लडे भनेपछि पहिलोमा चन्द्रमाले हेरेको थिए, दोस्रोमा द्वितीय विश्वयुद्धमा चाहिँ जुद्धशमशेर गएर जुधे, युद्धमा जुधे होइन। जुद्ध शमशेरले गद्दी त्यागेपछि बाँकी जीवन कहाँ बिताएका थिए? अब जुद्धशमशेर जिन्दगीभरि लडे होइन, लडेपछि ऋण थुप्रै लाग्यो, पाल्पाको रिडीमा गएर ऋण तिर्दै बस्दै गरे। कहाँ अरे? पाल्पाको रिडीमा गएर ऋण तिर्दै बस्दै, अलिकति धार्मिक पनि भइन्छ, अलिअलि पैसा कमाएर ऋण पनि तिर्ने भनेर चाहिँ पाल्पाको रिडीमा गएर बसे जुद्धशमशेर। कर्मचारीलाई पेन्सन र सञ्चय कोषको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन् अरे साथीहरू? कोही छ त? जुद्धशमशेर। अब कर्मचारीहरूलाई, उनको वरिपरि काम गर्ने कर्मचारीहरूलाई जिन्दगीभरि टेन्सन, म त जुद्धै टेन्सन दिँदै गरेँ, अब म निस्किने बेला हल्का यिनीहरूलाई पेन्सनको व्यवस्था मिलाइदिन्छु, त्यसपछि सरकारले पेन्सन दिन्छ के अरे भनेर कर्मचारीलाई पेन्सनको व्यवस्था र सञ्चय कोषको व्यवस्था दुइटै, पेन्सन र सञ्चय कोषको व्यवस्था कसले मिलाइदिएको छ? जुद्धशमशेरले है त। त्यो पनि सरकारसँग जुधी जुधी प्रधानमन्त्री थिए, सरकारसँग जुधी जुधी जुद्ध शमशेरले कर्मचारीलाई पेन्सन पनि दिनुपर्छ, सञ्चय कोषको व्यवस्था पनि हुनुपर्छ भनेर चाहिँ व्यवस्था मिलाइदिए।
जुद्ध शमशेरको निधन कहिले भएको हो? जुद्ध शमशेरको निधनको एउटा इन्ट्रेस्टिङ स्टोरी गराइदिन्छु साथीहरू। जुद्ध शमशेर हिँड्दै हिँड्दै थिए डाँडातिर, हिँड्दै हिँड्दै गर्दा उनको निधन हुने बेला चाहिँ के भएछ भन्दाखेरि उनको आँखाभरि रौँ आएछ साथीहरू। के आएछ? रौँ रौँ आएछ, आँखाभरि शरीरभरि रौँ रौँ आएछ। उनले केही देखेनछन् र उनी भिरबाट खसेर, ठुलो भिरबाट खसेर तलपट्टि खाट रहेछ, खाटमा परेर मरेछन् है त साथीहरू। अब 9 भनेको के अरे साथीहरू? रौँ, रौँ रौँ उनको शरीरभरि आयो, आँखामा नि आयो, उनले बाटो देखेनन्। मङ्सिर भनेको ठुलो भिर, अब बाटो नदेखेपछि डाँडामा घुम्न गएको बेला जुद्ध शमशेर ठुलो भिरबाट खसेछन्, जताततै रौँ रौँ आयो, आँखामा पनि रौँ आयो। अनि मङ्सिर ठुलो भिरबाट खसेर तलपट्टि के रहेछ, तल खाट राखेको रहेछ, त्यो खाटमा ढ्याङ्गै थेचारिए र त्यही खाटमा मरेको जुद्ध शमशेर। जुद्ध शमशेर चाहिँ डाँडा घुम्न गएको बेला उनको शरीरभरि रौँ रौँ आयो, अनि त्यसपछि त्यही रौँको कारणले गर्दा उनको आँखाले देखेन र उनी ठुलो भिरबाट खसे र तल खाटमा पछारिए र उनको त्यही निधन भयो। 9 रौँ, मङ्सिर ठुलो भिर, 8 खाट भनेर याद गर्छौँ है साथीहरू। ओके, जुद्ध शमशेरको कतिवटा श्रीमतीहरू थिए है त? जुद्ध शमशेर एकदमै सुन्दरी भनेपछि एकदमै स्त्री लम्पट थिए हैन। उनलाई चाहिँ के त साथीहरू भन्दाखेरि महिनाको दुईवटी चाहिने है, टिक्दा पनि नटिक्ने के अरे, यस्तो लड्दै हिँड्ने फटासँग नि भनेर चाहिँ रानीहरू नटिक्ने, त्यही भएर महिनाको दुईवटी चाहिने। 12 महिनामा कतिवटी चाहियो त साथीहरू? 24वटी, 12 दुना 24, हरेक महिनामा दुई दुईवटी रानी चाहिने। कसलाई? जुद्ध शमशेरलाई है त। 24वटी, 12 दुना 24वटी रानी रहेछन्। जुद्ध शमशेरका कति भाइ छोरा र कतिवटी छोरीहरू थिए? यसको सम्झिनको लागि एकदमै सजिलो, हजुरहरूले आमा सम्झिनु भयो भने छोराछोरी त यसै सम्झिनुहुन्छ है त। आमा कतिवटा थिए अरे? 24वटा। आमाको ठ्याक्कै आधा 12वटा छोरीहरू। आमा 24, 12वटा छोरी, आमाको ठ्याक्कै आधा छोरी 12वटा जन्माएछन्। र छोराहरू कति भन्दाखेरि 3/4, 4 भागको 3 भाग साथीहरू है। 3/4 भनेपछि के भयो? 6 1 6 दुना 12, 6 3 18, 6 चौको 24 भनेपछि के रहेछ? 12वटा छोरीहरू अनि 18वटा छोराहरू र 24वटी रानी भनेपछि छोरीहरूभन्दा 6ले बढी छोराहरू रहेछन् भनेर याद गरौँ है त साथीहरू। 3/4 आमा जति छन् आमाको 3/4 छोराहरू, 18 जना छोराहरू रहेछन् भनेर याद गरौँ साथीहरू। त्यसपछि के छ? 4 शहीदलाई कसको पालामा फाँसी दिएको थियो भन्दाखेरि जुद्ध शमशेरको पालामा। चारजना शहीदहरू जुद्ध शमशेरसँग जुझ्न लागेका थिए अरे, मसँग जुझ्न आउँछस्, म प्रधानमन्त्री श्री 3 राणा प्रधानमन्त्री हो, मसँग जुझ्न आउने भनेर 4 शहीदहरूलाई जुद्ध शमशेरले फाँसी दिए भनेर याद गरौँ साथीहरू, सम्झिनको लागि हो है साथीहरू। कृषि परिषदको गठन, एउटा कृषि परिषदको गठन, नेपाल औद्योगिक बोर्डको स्थापना, विराटनगर जुट मिलको स्थापना, विराटनगर कटन मिलको स्थापना कसको पालामा भएको थियो भन्दाखेरि जुद्ध शमशेरको। अब यसलाई कसरी सम्झिने भन्दाखेरि जुद्ध शमशेर लड्न जाने, लड्न जाँदा त लोट्नु पर्छ, भिरबाट तल खस्न पर्छ, त्यसको लागि के चाहिन्छ त जुद्ध शमशेरलाई जुझ्न जानको लागि भन्दाखेरि कटन चाहिन्छ अथवा जुटको कपडा चाहिन्छ हैन, जुटको खाद चाहियो, कटन चाहियो, त्यसमा चाहिँ लोटियो भने त्यहाँ लडियो भने बल्ल कम दुख्छ शरीरलाई भनेर जुद्ध शमशेरले विराटनगरमा कटनको र जुट मिलको स्थापना नै गरिदिए है। कटन मिलको र जुट मिलको चाहिँ जुद्ध शमशेरले के गरिदिए? विराटनगरमा स्थापना नै गरिदिए। भनेपछि अब त्यो जुट मिललाई चाहिने, कटन मिललाई चाहिने कच्चा पदार्थ कहाँबाट ल्याउने भन्दाखेरि कृषिबाट। कहाँबाट अरे? कृषिबाट। भनेपछि कृषि परिषदको पनि गठन गरिदिन्छु भनेर कृषि परिषदको पनि गठन गरिदिएछन्। र नेपालमा चाहिँ एउटा औद्योगिक बोर्डको स्थापना पनि गर्नु पर्यो, उद्योगहरू यति धेरै उद्योगहरू खोलिरहेको छु, यसको राम्रोसँग म्यानेजमेन्ट गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भनेर नेपाल औद्योगिक बोर्डको स्थापना पनि जुद्ध शमशेरले गरेका रहेछन् है। जुद्ध शमशेरले नेपाल औद्योगिक बोर्डको स्थापना पनि गरेका रहेछन्। अब जुद्ध शमशेर जुझ्ने, उनलाई कटन र जुट मिल चाहियो र यसको लागि उनले कृषिबाट ल्याउने भयो, त्यही भएर कृषि परिषदको गठन गरे र नेपालमा यति धेरै उद्योगहरू भइसकेपछि नेपाल औद्योगिक बोर्ड पनि स्थापना गर्नुपर्छ भनेर जुद्ध शमशेरले त्यो पनि स्थापना गरिदिए। यति धेरै उद्योगहरू स्थापना गरेको भएर नेपालको उद्योग संस्थापक भनेर कसलाई चिनिन्छ त भन्दाखेरि जुद्ध शमशेरलाई चिनिन्छ। जुझ्ने मान्छेलाई धेरै प्रोडक्टहरू चाहिन्छ, उनले त्यो प्रोडक्टहरू तयार गर्नको लागि उद्योगहरू खोले र त्यही भएर धेरै उद्योग खोलेको भएर उनलाई उद्योग संस्थापक, नेपालको उद्योग संस्थापक भनेर नै चिनिन्छ। यसरी चाहिँ जुद्ध शमशेरका विभिन्न तथ्यहरू याद गऱ्यौँ साथीहरू। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।